गिफ्ट चाहिँ यस्तो खतरा।
सोचेको थिएँ नि त हजुर आउनुहुन्छ भनेर।
आइदिएको नि त बाबु यहाँ नानीको बर्थडेमा बोलाएर लमजुङबाट।
लमजुङबाट आउनुभयो। ह्याप्पी बर्थडे छ है त तिमीलाई। यता चाहिँ हाम्रो सृजना म्याम छ। म्याम भने के भन्ने यार, म्यामै भन्दिनँ। कसले दिएको चाहिँ?
यो सल्ना दिदीले।
ओइ।
ए भेट्यौ आज भरपागे ठिटो भोलि पनि रहेछ भाइ क्या मिठो पातल्या देवी त मायालाई सम्झेर रुन्छ मेरो मन।
नमस्ते सबैजनालाई। अनि आज चाहिँ हाम्रो डिना छोरीको बर्थडे, तर म चाहिँ फेरि अलिक ढिला आइसकेछ। केक पुरै काटिसकेर पनि खाना खाइसकिरहेको रहेछ यहाँ। हाम्रो स्पेसल्ली बर्थडे चाहिँ गर्ल डिना गुरुङ मट्याङ भनेर भनिन्छ मैले अब यसलाई। कस्तो लाग्यो त मट्याङ भन्दा? हाँ, ल ह्याप्पी बर्थडे छ है त तिमीलाई।
एकदम राम्रो।
यता चाहिँ हाम्रो सृजना म्याम छ। म्याम भने के भन्ने यार, म्यामै भन्दिनँ।
तपाईँको टिचरै हो, म्याम त भन्नु परेन अनि।
यता हेर त भिडियो। बुहारी भनौँ भने नमिल्ला अलिकति। यता जेनिसा छोरी, अनि यता अर्को छोरी, अब छोरी त बिहाइत भइसक्यो फेरि। यता भाउजू हुनुहुन्छ, उहाँ पनि बिहाइत भइसक्यो अब। यता अब्दुल हुनु, अब्दुल होइन अतुल गुरुङ, मैले नाम चाहिँ बिगारेछ है फेरि। चाहिँ फेरि अर्को छोरा, अब त बुढो भइसकेको छ पनि। कहिले बिहे गर्ने हो?
गरौँ अनि 10-15 वर्षपछि
है। ल ठिक छ।
अब कोही कोही 30 वर्षसम्म हेर्छु भने 30 वर्षपछि त्यसलाई कसले बिहे गर्दैन।
ल गिफ्ट अब एकदमै महँगो त नभनौँ, सस्तै हो।
के रहेछ? हेर्नु पर्यो।
हाम्रो छोरीलाई
मेरो बर्थडे
ल अब के होइन जुत्ताहरू पनि ल ह्याप्पी बर्थडे छोरी।
Happy birthday.
Unboxing अनबक्सिङ अनबक्सिङ ल।
unboxing खै।
अनबक्सिङ अनबक्सिङ अनबक्सिङ।
अब गिफ्ट चाहिँ यस्तो खतरा।
कस्तो गिफ्ट?
यो करेन्ट चौचौ चाहिँ म क्याफेमा लिएर जान्छु भोलि।
कहाँ क्याफेमा भने यहाँ बिचरा छोरी एउटा एउटा खाऊ भनेर ल्यायो हो क्या।
करेन्ट चौचौ चाहिँ म क्याफे लिएर
अब यस्तो हो नि त, केटीहरूको फेभरेटमा करेन्टै होइन। अब त्यही भएर यस्तो करेन्ट अब अङ्कलको नाम लिँदै अलिअलि खाँदै गर्छ नि त, त्यही भएर।
यो पनि खाइदेऊ न।
हाम्रो मर्याङ कति वर्ष भयो अब?
म अब कति वर्ष थिएँ?
Oh my God, आफ्नो वर्ष पनि थाहा भएन।
16 पुरा भएर 17।
कति अब 70 टेकियो। चैत्र महिना कति गते आज? 6 गते होइन? 6 गते।
म चाहिँ
17मा प्रवेश भइसकेछ अब। हजुर भन त।
म चाहिँ धेरै होइन, म चाहिँ 27 पुग्यो हो।
27 बुढो भइसक्यो।
27 पुगेको छु, हेर्दा हेर्दा बुढो भइसकेको छु होइन। त्यही पनि केही छैन, भर्खरै 17, 16, 17 वर्षको लाग्छ।
अङ्कलको आशिष चाँडै बिहे होस्।
अङ्कल चाहिँ?
त्यही हो, अङ्कलै बिहे गरेको छैन अनि।
अङ्कल भर्खर स्विट 16मा छ अझै।
हजुर?
स्विट 16मा छ अङ्कलमा चाहिँ। कसो सृजना म्याम? कति गोरी आउनुभयो हजुर त?
त्यो सबै मेकअपको कमाल हो।
होइन उहाँ होइन होइन, यो प्रितमले धेरै फटा कुरा गाउँदो रहेछ। आज हाम्रो छोरीको बर्थडेमा अब गायिकाजी उहाँ दिदीलाई चाहिँ प्रत्यक्ष रूपमा भेट्न पाएको छ। नमस्ते दिदी तपाईँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ हजुर?
एकदमै सन्चै।
सोचेको थिएँ नि त हजुर आउनुहुन्छ भनेर।
आइदिएको नि त बाबु यहाँ नानीको बर्थडेमा बोलाएर लमजुङबाट।
लमजुङबाट आउनुभयो।
एकदमै। म लमजुङबाट आएको त म कति खुसी छु आज सबैजना भेट्दा।
ए अन्त उहाँसँग घनिष्ठ माया उहाँहरूको।
बारबागीसँग एकदमै घनिष्ठ घनिष्ठ माया। घनिष्ठ माया।
आमामामामामा।
एकदमै।
मितिनी जस्तो छ त हजुर दुईजना त है, सेम सेम। क्या हो है?
होइन, अब त के अरे सम्झिने सम्झिने गर्ने कुरा छ।
ओहो लौ न।
गर्ने कुरा छ। मिल्यो र मिल्यो भने छोरा र छोरी बिहा गरिदिने, तपाईँको छोरा मेरो छोरा, मिलेन भने छोरी छोरी गरिदिने। हो त, एउटा साइप्रस एउटा जापान छ, मिलिदिने। भइरहनु हुने रहेछ क्या अहिले छोरी छोरी बिहा गरिदिने।
आमामा ल है, उहाँले त निकै कुरा सोच्नु भएको रहेछ यार।
हे भेट्यौ आज भरपागे ठिटो भोलि पनि रहेछ भाइ क्या मिठो पातल्या देवी त।
मेरो मन, मायालाई सम्झेर रुन्छ मेरो मन। धन्यवाद, सबै हाँसिरहेको छ अब।
उहाँ चाहिँ एकदमै चर्चित हुनुहुन्छ उहाँ। अब एकचोटि हजुरले पनि भन्नु पऱ्यो क्या हजुरको।
एकदमै धन्यवाद। के च्यानल हो तपाईँको?
अमन गुरुङ दिदी।
ए, अमन गुरुङ युट्युब च्यानलमा एकदमै सबैजनालाई न्यानो माया मिठो सम्झना कान्छी गुरुङको तर्फबाट। कान्छी गुरुङको पनि भोलि एकल गीत आउँदैछ। सबैले कान्छी गुरुङ युट्युब च्यानलमा हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला, च्याट्ट लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबैजना भगवान रूपी दर्शकलाई, सबै आमा दिदीबहिनी गरेर मैले सबै भारबगीलाई खेलाइदिएको छु।
एकदमै।
मेरो एकल गीत लमजुङ जिल्ला प्रदेश गण्डकी दुधपोखरी गाखैमा जन्म भो गयो मेरो आधा जिन्दगी भनेको कान्छी गुरुङ युट्युब च्यानलमा हेरिदिनु होला भन्न चाहन्छु। सबैलाई धन्यवाद।
अनि मेरो पनि भनिदिनु दिदी।
भोलिदेखि आउँदैछ
हजुर।
मेरो पनि सब्सक्राइब गरेर भनिदिनु। मेरो युट्युब च्यानल।
ए, ल, भाइको, के अरे?
एकदम बिर्सिनु भयो तपाईँले।
अमन भाइको, अमन भाइको युट्युब च्यानलमा पनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
हजुर।
धन्यवाद। माया ममता यस्तै हो कलाकारको।
हजुर, हजुर।
एउटा लाइक, कमेन्ट, सब्सक्राइब युट्युब च्यानलमा सबैले गरिदिनु होला भाइको च्यानलमा पनि। ल, एकदमै धन्यवाद सबैलाई।
धन्यवाद छ दिदी हजुरलाई नि। भोलि कति, 7 गते है? भोलि 7 गते चाहिँ
भोलि मेरो एकल एल्बमको गीत आउँछ।
ल, हेर्नु पऱ्यो सबैजनाले ड्याङ्ग युट्युब खोलेर है। सबै कान्छी गुरुङ डिस्क्रिप्सनमा नै हालिदिन्छु म तपाईँको ट्याक्क लगाएर।
युट्युब च्यानल खोजेर
ओहो, नयाँ गीत आउँदैछ, एकदमै एक्साइटेड छु म पनि।
नयाँ हिरोइनहरू यहाँ तयार भइरहेछ नयाँ
नयाँ हिरोइनी, हो है।
हिरोइनीको आमा फेरि।
आमा, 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 आमा।
शान्ति गुरुङ।
शान्ति गुरुङ।
पार्पक मान्द्रेको।
उहाँको भोलि यो थम्बनेल चाहिँ यसरी आउने रहेछ, ट्याक्क लगाएर साथीभाइ सबैजनाले हेरिदिनु पर्यो उहाँको।
यो चाहिँ एकल गीत हो। हे जन्मे हुर्के आमाको काखा, आमाको काखा, रुँदैछु म बिरानो वनपाखा, लमजुङ जिल्ला प्रदेश गण्डकी, दुधपोखरी गाखैमा जन्म भो गयो मेरो आधा जिन्दगी। यो गीत हो है, यो गीत हो मेरो भोलि आउने। भोलि आउने गीत यही हो, एकदमै बाबा आमा सम्झनाको एल्बम हो मेरो। एकदमै धन्यवाद। अब त भयो होला सानो केही।
ल छोरी, के रहेछ गिफ्ट तिम्रो?
मेरो यो के हो, मलाई थाहा भएन, ब्याग हो।
कसले दिएको चाहिँ?
यो सल्ना दिदीले।
ओइ।
महँगो खाले एकदमै।
ल,
अनि यो पनि।
यो पनि।
यो चाहिँ है।
के हो त्यो?
यो
कप र टेडी बियर रहेछ।
सृजना अनि यो चाहिँ
सृजना दिदीले। ए, ल। यो चाहिँ को हो र?
को हो र?
के को भन्ने मान्छे
अब मैले के सोचेँ भने अब छोरीले करेन्ट मनपर्छ होइन, अरू के उपहार दिने सोचिरहनु भन्दा सजिलो उपाय यही ल्याइदिइहाल्यो होला गिफ्ट चाहिँ।
अब यो हामीले भोलि नै सघाउँछौँ।
भोलि नसघाउ न, एउटा त खाऊ कस्तो।
एउटा।
आजै खाने आजै पुरै त्यो हुने भन्ने हिसाबले
होइन, होइन, यो भोलि दुईटा खाइन्छ। अनि दुईटा दुईटा सफा हुन्छ।
ल, छोरी पनि अब 17 लागिसक्यो है, हेर्दा हेर्दै ठुलो भइसक्यो अब।
म त अब बुढी भएँ।
16 पुरा कि 17 हौ।
यहाँ चाहिँ फेरि हाम्रो माइजू हुनुहुन्छ है।
माइजू चाहिँ पुग्ने।
माइजू अब हाम्रो गाउँको अब चल्लो बल्लो भने तपाईँ नै हो नि, काठमाडौँ चल्लो बल्लो तपाईँ नै हो फेरि। तपाईँ नपुगे यो ठाउँै रमाइलो हुँदैन फेरि।
जहाँ भन्छ त्यही पुग्ने। खुट्टा त दह्रो छ मेरो।
दह्रो छ तपाईँ, अब यतिको चाहिँ हुनु पर्यो।
जहाँ पनि मिसिने। तर यहाँ चाहिँ
अनि कस्तो फिल भइरहेछ अहिलेसम्म ल? तिम्रो बर्थडेमा त आज हाम्रो उहाँ पनि आइसकेको रहेछ, कस्तो फिल भइरहेछ? टिभीमा हेरिरहेको छ नि उहाँको गीत?
अब हेर्ने हो भने।
गीत मात्रै होइन, सुटिङ पनि गरिरहेको हामी।
ल अब हेर्नुपर्छ ल छोरी। तिमी त लकी भयो नि छोरी यार। आमा, उहाँ पनि आइसक्यो, आउनु भएको त ठुलो कुरा हो नि।
यिनीहरू।
तिमी है, तिमी।
हो र? ए, पहिल्यै भेट भइसक्यो हो? पहिल्यै भेट भइसकेको छ ल छोरी।
त्यो बिसरी।
ल अब यहाँ छोरीसँग अनि हाम्रो दिदीसँग कुरा गरेर हामी खाना खाँदैछौँ। पुरा विङ्स पनि बनाइसकेको छ हाम्रो भाउजूले स्पेसल। होइन, होइन, भयो, भयो, खानु खानु हो, ज्यान बनाउनु तपाईँ अझै पनि। होइन, होइन, खानु न हो दिदी तपाईँ।
राख्नु है, अहिले खानु चाहिँ खान्छु म।
खानु, अलिक मजाले खानु।
ल ल, खायो है त।
सुरु गर्नु, सुरु गर्नु ल।
फुपू।
हजुर।
अब त्यो फुपू।
ल जय।
ल।